किन यति धेरै माया लाग्छ नि हो, सोल्टी नि यो सोल्टालाई, सोल्टी नि यो सोल्टालाई। पहिलो गिलास तान्दाखेरि स्वर बिग्रिने, दोस्रो गिलास तान्दाखेरि घर बिग्रिने। थाहा छ मलाई सेन्तेरेमा साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram Shantaram Shantaram, I hate you Shantaram Shantaram Shantaram. सुँगुर ब्यायो सेन्तेरेम, छिमेकीले च्यायो सेन्तेरेम, हङकङमा काकायो सेन्तेरेम, सारीकोमा डाकालेको सेन्तेरेम। जाडो भयो, गर्मी भयो, साथ छोड्यो, कुखुरा मर्यो, कप्पल ठारो सेन्तेरेम, जिन्दगी गाडो सेन्तेरेम। मैले सरले आज होमवर्क दिनुहुन्छ, मलाई अल्छी लाग्छ। म अब जस्तै टिभीहरूमा चाहिँ हेरिरहेको थिएँ नि, भोलि मैले होमवर्क गर्न हाने, त्यो चाहिँ मेरो होमवर्क हुन्छ गीत मेरो लागि भोलिको तिनवटा। मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरबन, दुनियाँलाई नियाली त आकाश हेरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you,
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु र आजको श्रृङ्खलामा एकजना बाल प्रतिभा लिएर म उपस्थित छु। बाल गायक जो पाँचथरदेखि काठमाडौँ आउनु भएको छ, पढाइको सिलसिलामा हुनुहुन्छ, कक्षा 5मा अध्ययनरत, वर्ष 9, तर उहाँले विगत एक वर्षदेखि गायन यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। छिट्टै गीत रेकर्डको तयारी पनि छ र यति सानै उमेरमा एउटा लेभलको गायकी उहाँमा छ र उच्च कदर गर्दै हामीले उहाँको यो अन्तर्वार्तालाई प्रस्तुत गरिरहेका छौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। उहाँको गायन कला कस्तो लाग्छ तपाईँले अनियस भएर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथमा उहाँलाई के सहयोग गर्ने तपाईँको मनसाय छ त्यो पनि अभियसली तपाईँले खुलस्त भएर लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ पाँचथरदेखि बाल गायक मनिष लिम्बू। उहाँसँग उहाँको गायन यात्रासँगै उहाँको कलालाई आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। मनिषजी, यहाँलाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
कति दिन भयो काठमाडौँ आउनुभयो तपाईँ?
6 दिन।
6 दिन भइसक्यो। काठमाडौँ पहिला पनि आउनु भएको थियो कि पहिलोचोटि हो?
यो चाहिँ मेरो पहिलोचोटि।
कस्तो लाग्यो त काठमाडौँ? पाँचथरदेखि तपाईँ काठमाडौँ आउँदै गर्दा टाढाको यात्रा पनि, खास यात्रा गर्दै गर्दाखेरि बसमा कति घन्टा लाग्यो याद छ काठमाडौँसम्म आइपुग्दा?
बस्न चाहिँ त्यस्तै लाग्यो नै होला, 11 घन्टा जति चाहिँ घन्टा लाग्यो, एक दिन र बिहानसम्म।
11 घन्टा? ओहो ओहो, यो भनेपछि धेरै लाग्यो, अझ बढी पनि लाग्यो होला। अनि कतिको गाह्रो भयो त यो अहिले बाटोघाटोहरू पनि अलिकति बिग्रिएको छ, काठमाडौँ आउँदै गर्दाखेरि बसको यात्रा, तपाईँ सानो पनि हुनुहुन्छ, कतिको गाह्रो भयो?
मलाई खासै गाह्रो चाहिँ भएन, किनभने म गाडी चढ्ने बानी भएको थिएँ नि त, त्यही भएर।
अनि अहिले स्कुल त लागिरहेको होला, कति दिनको छुट्टी लिएर आउनुभयो तपाईँ?
अब त्यस्तै जति बेलासम्म म यता बस्छु त्यति बेलासम्म चाहिँ मेरो छुट्टी। म सरहरूसँग सबै विनोद दाई पर हाम्रो गाउँमा एउटा विनोद दाई भन्ने हुनुहुन्छ, उसँग हामीले चाहिँ छुट्टी मिलाएर आएको।
ए, अनि सरहरूले के भन्नुभएको थियो तपाईँ यसरी बिदा मागेर काठमाडौँ आउँदै गर्दाखेरि अभिभावकहरूले के भन्नुभएको थियो?
अभिभावकहरूले अब यस्तै राम्रो छ, जाऊ तिमी जति बस्छौ हामी त्यतिसम्म छुट्टी मिलाइदिन्छौँ भन्नुभएको छ।
तपाईँ एक वर्षदेखि गीत गाउन थाल्नु भएको रहेछ। स्कुलमा पनि गीत गाउँदाखेरि सरहरू दङ्ग पर्ने, साथीहरू पनि दङ्ग पर्ने, खुसी हुने गर्नुहुन्थ्यो?
त्यस्तो चाहिँ हुन्थ्यो।
अनि तपाईँले गीत गाउँदै गर्दाखेरि आफूले गीत गाउने जुन गीतको प्र्याक्टिसका लागि चाहिँ मोबाइल सुन्ने अथवा रेडियो सुन्ने, के सुनेर प्र्याक्टिस गर्नुहुन्छ?
म चाहिँ त्यस्तै मोबाइलहरूमा सुनेर नै।
रेडियो सुन्नुहुन्छ?
होइन, रेडियो हाम्रो बाजेहरूकोमा त छैन नै रेडियो चाहिँ,
ए, अनि के सुन्ने त?
मोबाइलमै के के गीतहरू सुन्ने।
जस मोबाइलमा गीत सुन्नुहुन्छ अनि प्र्याक्टिस गर्नुहुन्छ होइन? बुवा मम्मीले के भन्नुहुन्छ त तपाईँलाई?
बुवा मम्मी त अब त्यस्तै लाटालाटी जस्तै हो, त्यस्तै भन्नुहुन्न।
अनि घरमा को को हुनुहुन्छ? बुबा मम्मी तपाईँ हुनुभयो, अनि दिदी दाई भाइ बहिनी कतिजना छन्?
भाइ चाहिँ छैन, मभन्दा मुनिको चाहिँ
बहिनी?
बहिनीभन्दा पनि मभन्दा मुनिको त कोही पनि छैन।
ए
त्यो दुई भाइ एक बहिनी चाहिँ छ।
ए भनेपछि दाई हुनुहुन्छ?
मेरो दाईहरू, दाई दुईजना, दिदी एकजना।
ए दिदी एकजना। अनि तपाईँलाई कस्तो कस्तो प्रकारको गीत मनपर्छ त? तपाईँ सानै उमेरको हुनुहुन्छ होइन, अब यो उमेर भनेको एकदमै स्याड भएर गाउने त्यो जमाना पनि होइन, अहिले चाहिँ रमाइला गीतहरू ज्यादै मान्छेले गाउन रुचाउँछन्। तपाईँलाई चाहिँ कस्तो कस्तो गीत मनपर्छ?
मलाई चाहिँ यस्तै चटपटे कस्तो कस्तो खाले आगे आगे तोपैको गोला भन्ने गीतहरू मनपर्छ।
ए अँ, चटपटे टाइपको भनेपछि कमेडी कमेडी होइन, अनि रोमान्टिक टाइपको मनपर्छ तपाईँलाई। ल पहिलो गीत कुन सुनाउने त तपाईँले?
आगे आगे तोपैको गोला
ए यो आगे आगे तपाईँको गोला, यो मनपर्छ धेरै? यो त एकदम चल्तीको गीत पनि हो नि त, थाहा नि तपाईँलाई?
हाम्रो प्रवेश दाइले गाउनुभएको पनि हो।
ओके ल,
यो गीत चाहिँ हाम्रो प्रवेश दाइले गीत गाउनुभएको। म चाहिँ प्रवेश दाइको गीतलाई फलो गर्दैछु। सुनेर यस्तै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
ओके।
आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। ल अब अर्को चटपटे गीत स्यान्ताराम होइन, तपाईँले त्यो अगाडिको थोरै टुक्का गाउनुभयो, अब स्यान्ताराम गाउँ है त, हुन्छ? ल।
I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. पहिलो गिलास तान्दाखेरि स्वर बिग्रिने, दोस्रो गिलास तान्दाखेरि घर बिग्रिने। थाहा छ मलाई शान्ताराममा साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. सुँगुर ब्यायो शान्ताराम, छिमेकीले च्यायो शान्ताराम, हङकङमा काकायो शान्ताराम, सारीकोमा डाकलेको शान्ताराम। जाडो भयो, गर्मी भयो, साथ छोड्यो, खोक्रा मर्यो, कप्पल ठारो शान्ताराम, जिन्दगी गाडो शान्ताराम। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. Thank you.
वाह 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 वाह। तपाईँ स्यान्ताराम कति खानुहुन्छ?
गिलासभरि
खानुहुन्न?
त्यस्तो शान्ताराम चाहिँ मलाई बच्चैदेखि
मन पर्दैन? साँच्चै हो? यता हेरेर भन्नु त, कसम
साँच्चै साँच्चै हो, कसम।
स्वाद पनि थाहा होइन? निकै राम्रोसँग गीत गाउनुभयो। कि पछि गएर तपाईँ गायकै बन्ने चाहनाले यो काठमाडौँसम्मको यात्रा तय गर्नुभएको हो कि आफ्नो प्रतिभा पनि देखाउँ, काठमाडौँ पनि घुमौँ भन्ने उद्देश्य हो?
अब यस्तै यहीँ अब गीत गाएर यस्तै प्रथम प्रथम झिक्दै जाने चाहिँ मेरो यही उद्देश्य हो।
हो। ल तपाईँको अब उद्देश्य पनि बिस्तारै अब यो परिपूर्ति भइरहेको छ, किनकि धेरै मिडियाले तपाईँको अहिले अन्तर्वार्ता गरिरहेका छन् होइन। तपाईँ लाखौँ नेपाली जनतामा चिनिँदै हुनुहुन्छ, धेरै माझ पुग्नु भएको छ, तपाईँको प्रतिभाको कदर भएको छ। अब अर्को गीत सुनौँ होला, शान्ताराम पनि सुन्यौँ, अनि हामीले अर्को पहिला चटपटे अर्को गीत पनि सुन्यौँ, अब कुन सुनाउने?
अब चाहिँ रूपै राम्रो सोल्टिनीको भन्ने गीत हो।
ल त्यो सुनाउन त।
रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुनु भन्दा सोल्टिनी नै राम्रो, पूर्णिमाको जुनु भन्दा सोल्टिनी नै राम्रो, रूपै राम्रो सोल्टिनीको। Thank you.
वाउ, सोल्टिनीको बयान गरिएको गीत हो यो होइन? तपाईँको त छैन होला है सोल्टिनी?
छैन,
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
पढाइमा अब त्यस्तै खासै ठ्याल्ने चाहिँ नभनौँ।
भनेपछि जस पास चाहिँ हुनुहुन्छ तपाईँ होइन? अनि तपाईँलाई सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन हो?
सजिलो लाग्ने सब्जेक्ट अब हाम्रोमा त त्यस्तै नेपालीहरू मात्रै त्यतिको चल्छ होइन, चिन्ताहरू नै अलिक सजिलो लाग्छ।
अनि होमवर्क नगर्दा सरको कुटाइ कतिको खानु भएको छ? तपाईँलाई त कुट्दैन होला, यति मिठो गीत गाइदिनुहुन्छ, सरले पनि मक्ख परेर ल ल भयो भन्नुहुन्छ होला।
तपाईँलाई म एउटा कुरा चाहिँ भन्छु, जस्तै अब मैले सरले आज होमवर्क दिनुहुन्छ, मलाई अल्छी लाग्छ, म अब जस्तै टिभीहरू मात्रै हेरिरहेको थिएँ नि, भोलि मैले होमवर्क गर्न हाने, त्यो चाहिँ मेरो होमवर्क हुन्छ गीत मेरो लागि भोलिको तिनवटा।
ए अब तपाईँलाई यो गीत त यसरी राम्रोसँग गाउन आउँछ, गायक गायिका चाहिँ कतिको चिन्नुहुन्छ तपाईँ?
गायकहरू चाहिँ म अलिअलि मात्रै चिन्छु।
तपाईँलाई मनपर्ने कुनै गायक हुनुहुन्छ त्यस्तो?
छ
को छ नाम भन्नु त?
मेलिना राई एउटा भयो, अब बेस्ट अफ लक नै भनौँ न, अनि अर्को प्रमित खरेल, अनि अर्को राजेशपाल राईहरू, त्यतिको मनपर्छ।
ए राजेशपाल राई त अब भर्सटाइल हुनुहुन्छ, धेरै थरीका गीत उहाँले गाइसक्नु भएको छ, धेरै भाषाको पनि। उहाँको गीत आउँछ तपाईँलाई?
आउँछ,
ल सुनाइदिनु त एउटा।
सुरु गरिदिउँ त। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि चल्छ यस्तै यस्तै, जीवन पनि चल्छ यस्तै, माया पनि चल्छ यस्तै यस्तै, जीवन पनि चल्छ यस्तै। हे हजुर दर्शन नमस्ते, ओ दर्शन नमस्ते, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, इन्द्रेणीको रङ्गले सजाइदिन्छु झुन्कै, हो दर्शन।
वाउ, राजेशपाल राईलाई भेट्ने मौका पाउनु भएको छ कि छैन अहिलेसम्म?
मौका चाहिँ त्यति पाएको छैन,
यदि मौका पाउनु भने भेट्नुहुन्छ?
भेट्छु
भेटेर के गर्ने मन छ ल भन्नुहोस्?
र राम्रो सेल्फीहरू हान्ने हुन्छ।
सेल्फी हान्ने? अनि यो गीत पनि सुनाइदिनुहुन्छ होला नि त टक्क भेटिसके पछाडि, सुनाउनुहुन्छ? ल तपाईँको यो इच्छा पनि चाँडै पुरा होस्। अब अरू अरू गीत पनि तपाईँले अब धेरै प्र्याक्टिस गर्नुभएको छ, तपाईँलाई ठ्याक्कै कतिवटा गीत गाउन आउँदो रहेछ अहिलेसम्म काउन्ट गर्नुभएको छ?
मैले आफ्नो गीत चाहिँ जन्मदेखि एकचोटि पनि गनेको छुइनँ। अब जस्तै भन्न गाएँ, म गीत गाएपछि एकचोटि पनि गनेको छुइनँ।
तपाईँले यो पहिला पहिला चाहिँ जस्तो एक वर्ष अगाडिको घटना सम्झौँ न, त्यति बेला चाहिँ सुरुवाती समयमा कुन गीत धेरै प्र्याक्टिस गर्नुभएको थियो?
मैले चाहिँ आफ्नो मान्छे त भन्ने
अलिकति सुनाउनु त। त्यो त्यति बेला तपाईँले सुरुवाती दिनमा आफूले होइन गीतलाई अगाडि बढाउँदाखेरि त्यो गाएको गीत कस्तो प्रकारको रहेछ अलिकति सुनाउनु।
हुन्छ, म पुरै सुनाइदिन्छु ल।
ल।
आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ, दुःख पीडा आँसु खुसी छोपिराख्न हो, नबोले नि हाँसिराख्न, नबोले नि हाँसिराख्न, मन पराउनु गल्ती भए, माया गर्नु गल्ती भए, यस्तो गल्ती गरिरहन्छु म, सजाय नि दिने भए, जन्म गाई भोगिदिन्छु म, हो सजाय नि दिने भए, जन्म गाई भोगिदिन्छु म। Thank you.
Wow, मनिषजी, अब तपाईँलाई पछिल्लो समय चाहिँ बाल प्रतिभाहरू थुप्रै आएका छन्, कोही कोही प्रतिभाहरू चाहिँ यस्तो भाइरल भएका छन् कि होइन, छिट्टै धेरै जनतामाझ पुगेर रुचाइएका पनि छन्। तपाईँको यो प्रतिभा भोलिको दिनमा अडियन्सले कतिको तपाईँको सुनेर मजा लिएर तपाईँको खोजी गर्लान् भन्ने लागेको छ? तपाईँ पनि भाइरल होला होला जस्तो लागेको छ?
लागेको छ त्यस्तो चाहिँ।
भोलि भाइरल हुनुभयो भने अनि देश विदेशबाट बोलायो भने कि जानुहुन्छ?
जान्छु।
जानुहुन्छ। अनि गीत पनि रेकर्ड गराउनुपर्छ, के छ त अब गीत रेकर्ड गराएर भोलिको दिनमा होइन अब बजारमा ल्याइसके पछाडि जनता अथवा भनौँ अडियन्सहरूले सुन्छन्, सुने पछाडि मन पराउँछन् होइन, अनि सेलिब्रेटी बनिन्छ। सपना होला नि तपाईँको पनि, भोलि पर्सि ठुलो मान्छे बन्ने कि ठुलो राम्रो गायक बन्ने कि के छ तपाईँको चाहना सपना चाहिँ?
पछि चाहिँ म गायकको सिङ्गरै बन्ने मेरो सपना।
सिङ्गर भन्ने? यता हेरेर भन्नु न, साँच्चै हो? तपाईँले अघि भन्नुभयो मेलिना राई र प्रमोद खरेलको पनि मलाई गाना अत्याधिक मनपर्छ, म उहाँहरूलाई मन पराउँछु भनेर। प्रमोद खरेलको एउटा सुनाउनु नि त।
हुन्छ।
ल।
तिमी बस्ने यो मुटुमा कसैले बास पाउने छैन, पवित्र छ हाम्रो माया, पवित्र छ हाम्रो माया, छुट्ने दिन आउने छैन, बादलको घेरा भित्र चोखो माया पर्नु हुन्न, हो बादलको घेरा भित्र चोखो माया पर्नु हुन्न, तिमीलाई चोखो माया गर्न, तिमीलाई चोखो माया गर्न न त केही बहाना छ। Thank you.
Wow, दर्शक महानुभावहरू देखि नै हाल्नुभयो प्रमोद खरेलको यो हाई स्कुलको गीतलाई पनि उहाँले एकदमै कतै पनि यो अलिकति गीत गाउँदाखेरि बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। उहाँले केवल खालि सुनेर प्र्याक्टिस गरेको भरमा उहाँले यत्तिको गाइरहनु भएको छ र कतिपय अब सङ्गीत सिकेकै व्यक्तिले समेत यो स्केललाई पक्रिन सक्दैनन्। उहाँको त्यो गायन कला तपाईँलाई कस्तो लागिरहेको छ? कृपया भोलिको दिनमा एउटा राम्रो सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ मनिषजी। भोलिको दिनमा उहाँको यो उज्जवल भविष्यको तपाईँले यदि कामना गरिरहनु भएको छ भने अनेस्ट भएर तपाईँले उहाँलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। मनिषजी, अब तपाईँले यो गीत धेरै हामीलाई सुनाउनु भयो होइन, यो गीत गाइरहँदाखेरि चाहिँ तपाईँ के सोचेर गाउनुहुन्छ? यो गीतको मात्रै शब्द याद हुन्छ कि अलिकति यो भावनामा डुब्नुपर्छ भन्छन् के गीत गाउँदाखेरि? यो एक्सप्रेसन हुन्छ नि, भावसँगै हामी त्यसरी चाहिँ प्रस्तुत हुनुपर्छ। जस्तो अलिकति दुखित टाइपको गीत गाउँदाखेरि अलिक दुःख भावले होइन, त्यो हाँसेर गाउन मिल्दैन नि त। अब ठट्यौली गीत ठट्टा गरेरै गाउने हुन्छ। तपाईँले गीत गाउँदा चाहिँ के सोचेर मनमा के खेलिरहेको हुन्छ? तपाईँले अहिले जस्तो गीत सुनाउनु भयो नि, मनमा ठ्याक्कै के खेलिरहेको थियो?
अब अरूहरूले पनि फुटबल खेल्दाखेरि अब यस्तो माई म्युजिकमा कहिले कहिले कस्तो हुन्छ, म पनि अब त्यस्तै भावनामै डुबेर गाएको हुन्थेँ।
आहा, शब्द कतै भुलेला कि बिर्सेला कि भनेर कतिको डर हुन्छ गीत गाउँदा?
मलाई खासै डर चाहिँ हुँदैन, बिग्रे पनि म कटकट कट भनिहाल्छु।
ल, तपाईँको ट्यालेन्ट निकै छ। अब मेलिना राईको एउटा गीत सुनाउने त हामीलाई
सुन नि।
हुन्छ?
छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, भयो। Thank you.
वाह, म त कता कता भावनात्मक पनि बने है यो गीत सुन्दै गर्दा। अलिकति कस्तो कस्तो हुन्छ नि त होइन यो गीत सुन्दा? तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ,
धोका पाउनु भएको कि छैन जीवनमा? छैन नि?
पाएको छु।
पाएको छु। कसले दियो?
तपाईँहरूले
कसरी?
अब कहिले भने यता आऊ भन्नुहुन्छ, कहिले भने उता आऊ भन्नुहुन्छ, कहिले यता कहिले उता, त्यही भएर धोका पाएको छु।
त्यो पनि धोका हो नि त। र अब अन्तिमतिर छौँ हामी। अशोक दर्जीलाई चिन्नुहुन्छ तपाईँ? उहाँको विषयमा के के थाहा छ तपाईँलाई?
त्यति अशोक दर्जीको विषयमा निकै अब थाहा छ। अब स्वाङदा र मेरोमा चाहिँ अब निकै यस्तो नराम्रो अब त्यतिको शब्दहरू आइराखेको छ अशोक दर्जी र टङ्क बुढाकोदेखि चाहिँ।
ए अनि अशोक दर्जीको गीत सुन्नु भएको छ यहाँले? गाउन नै आउँछ?
आउँछ।
ल एक लाइन सुनाइदिनु नि त।
म मन बिनाको धन चाहिँ होइन, अर्को गाउँछु ल।
ल
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमा तिमी जति राम्री। Thank you.
धनबिनाको मन भन्ने नि गाइदिनु नि त थोरै है।
हुन्छ, अनि एउटा गीत गाउँछु अनि चाहिँ बिदाई मागौँ ल।
ल ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरबन, दुनियाँलाई नियाली त आकाश हेरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you
तपाईँलाई काठमाडौँमा चाहिँ कसले ल्याउनु भयो अरे?
विनोद दाई।
विनोद दाई। अब गीत रेकर्ड पनि हुँदै रहेछ, तपाईँलाई बेस्ट अफ लक। अन्तिममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँलाई अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको कलालाई पनि हेर्नुभयो, तपाईँको होइन सबै कुरा थाहा भयो, दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई? अब
अब गीत गाउनुभन्दा दर्शकहरूलाई भन्नुभन्दा पहिला म एउटा छोटो सानो मिठो गीत गाइदिन चाहन्छु।
गीतै गाउने? ल
माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ, माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला पिरतीको डुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ, फुलेर फुल्यो बासना चल्यो त्यो पारी पाखैमा, तिम्रो र मेरो मन मिल्यो कान्छी औ बस काखैमा, माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला पिरतीको डुङ्गा तरौला।
ल है
Thank you.
ल मनिषजी, यहाँलाई धेरै धेरै धन्यवाद। गीत गाउन बाहेक अरू के केमा रुचि छ? केही छ अरू?
त्यति छैन भन्दा पनि थोरै सुटिङ चाहिँ मलाई आउँथ्यो।
सुटिङ मनपर्छ? अनि खेल्न पनि मनपर्छ, अभिनय गर्न पनि मनपर्छ तपाईँलाई?
सुटिङ भन्नाले त्यस्तो होइन, अब मैले चाहिँ यस्तै अब जस्तै welcome Vikram राईहरूले गरेको अब त्यो कमेडीहरू चाहिँ मलाई गर्नु मनपर्छ।
ल एउटा गरेर देखाउनु त हेरौँ कस्तो गर्नु।
म चाहिँ welcome Vikram राईको चाहिँ होइन, अर्को
सकबेबाट गर्नु नि त, अरू कसको आउँछ?
अरू त्यो हिमाल पहाड तराई भन्ने छ नि फिल्म देख्नु हेर्नुभएको, त्यो फिल्मको कमेडी।
ल गर्नु त एकचोटि।
अरे हामीले त बल्ल तल्ल काम पायो भनेर त हामी त सडकमा खाली सिसे मुटेको बोतल भिन्दै भन्दै हिँड्यो त हाम्रो कुत्ताले समेत लखेटेर धोती चेताइदियो। Thank you.
ल हस्, धेरै धेरै धन्यवाद। र आगामी दिनमा अझ यहाँले अध्ययनलाई पनि साथमै लानुहोला, 5 कक्षामा पढ्दै हुनुहुन्छ, अध्ययनसँगै गायनलाई पनि राम्रोसँग लैजानु होला। तपाईँलाई म धेरै धेरै शुभकामना दिन्छु। हस्, thank you.
Welcome.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।